गत पुसमा सम्पन्न भएको गगन थापा नेतृत्वको विशेष महाधिवेशनलाई शेरबहादुर देउवा समूहले अस्वीकार गर्दै आएको थियो। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतले समेत विशेष महाधिवेशनलाई मान्यता दिएपछि इतर समूह कानुनी रूपमा पनि पराजय भयो। तर पनि इतर समूहले थापाको नेतृत्वलाई स्वीकार गर्नै सकेन। यद्यपि मरिच झैँ चाउरिएको यो समूह मनले नमाने पनि थापाले दिएको टिकट लिएर चुनावी मैदानमा होमिए। त्यहाँ पनि परिणाम शून्य जस्तै भयो। निर्वाचनको पराजयलाई पनि इतर समूहले विशेष महाधिवेशनको कारक भनिरहेका छन्। चुनावमा होमिने बेला पार्टी कब्जा गर्ने बहानामा विशेष महाधिवेशन गर्दा निर्वाचनमा हार बिहोरेको निष्कर्ष इतर समूहले निकाल्यो। चुनावी परिणामपछि थापा समूहबाट अलग हुने बाटो खोज्दै उनीहरू समान्तर गतिविधिमा सक्रिय हुन थाले। अन्ततः साउन 29 देखि 31 गतेसम्म राष्ट्रिय भेलाको आयोजना गरी पार्टीलाई औपचारिक विभाजनको बाटोतर्फ अघि बढाएका छन्। भेला सम्पन्न गर्नका लागि बीपी पुत्र एवं कंग्रेस पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला नेतृत्वमा 551 सदस्यीय भेला आयोजना समिति गठन गरेका छन् भने 16वटा भेला तयारी समिति बनाइएको छ। भेलाका लागि राजनीतिक, समसामयिक राजनीतिक, साङ्गठनिक विधान मस्यौदा लगायतको समिति गठन गरिएको छ।
पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको प्रमुख उपस्थितिमा पत्रकार सम्मेलन भइरहेको छ। राष्ट्रिय भेलाका सन्दर्भमा हालसम्म गरिएका केही विवरणहरू म यहाँहरूको बिचमा राख्नेछु। राष्ट्रिय भेला मूल आयोजक समिति बनेको छ र यसमा 551 सदस्य यो मूल आयोजक समिति छ।
भदौ 24 गतेको हिंसात्मक घटनामा पूर्व प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य डाक्टर आरजू राणा देउवामाथि भएको साङ्गीतिक आक्रमण र पार्टी कार्यालयहरूमा भएको तोडफोड जस्ता घटना भई सङ्कटका बेला एकताको आवश्यकता रहेकोमा त्यसो हुन नसकेको निष्कर्ष इतर समूहको छ। पार्टीको विधान बमोजिम कार्यकाल थप गर्नुपर्ने विषम परिस्थितिमा अप्रत्याशित रूपमा विशेष महाधिवेशनको प्रसङ्ग उठाइदिँदा आन्तरिक मतभेद बढेको आयोजक समितिका संयोजक डाक्टर कोइरालाको भनाइ छ। पार्टीलाई वैचारिक र साङ्गठनिक रूपमा नयाँ गति दिनकै लागि राष्ट्रिय भेला गर्न लागि इतर समूहले स्पष्ट पारेको छ।
प्रदेश, जिल्ला र स्थानीय तहका कार्यालयहरू जलाएर खरानी भई कुनै केही अभिलेख समेत पनि नरहेको त्रासपूर्ण विपदको अवस्थामा र तत्कालीन समयमा आम निर्वाचन घोषणा भई हामीले भाग लिने निर्णय समेत गरेको अवस्थामा अधिवेशन वा महाधिवेशनको अवधि स्वतः थप गर्नुपर्नेमा अप्रत्याशित रूपमा केही साथीहरू विशेष महाधिवेशनको अभियानमा लाग्नुभयो।
राष्ट्रिय भेलाअघि इतर समूहले आफ्नो समूहका निर्वाचित सांसदहरूदेखि जिल्ला प्रदेश तहका भेलाहरू सम्पन्न गरिसकेको छ। मुलुकको विद्यमान राजनीतिक अस्थिरता र पार्टीभित्रको आन्तरिक चुनौतीलाई सम्बोधन गर्नका लागि राष्ट्रिय भेला गर्न लागि दावी गरेको इतर समूहका नेता एवं पूर्व सभापति देउवा पनि यही भेलालाई लक्षित गर्दै नेपाल फर्कने तयारीमा छन्। भेलामा वर्तमान तथा पूर्व पदाधिकारीहरू, सांसदहरू, प्रदेश तथा जिल्ला सभापतिहरू, भातृ संगठनका प्रतिनिधिहरू र लोकतान्त्रिक आन्दोलनका बुद्धिजीवीहरूलाई निमन्त्रणा गरिएको इतर पक्षका नेताहरूले बताएका छन्। पार्टी एकताको रटान लगाउँदै आएको इतर समूहले अन्ततः राष्ट्रिय भेला गरी औपचारिक रूपमा नै विभाजनको बाटो तय गरेका छन्। अब यो विभाजन रोक्नका लागि गगन थापाले के कति त्याग गर्छन् त्यसमै निर्भर हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।